हेलो एभ्रिवान, नमस्ते, welcome to my channel साथीहरू। आज फेरि न्यू डे न्यू ब्लग, म अर्को ब्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म मुकबाङ लिएर आएको छु साथीहरू। चाहिँ भात भइहाल्यो, यो चाहिँ फर्सीको मुन्टा, अनि यो चाहिँ आलु र मटरको छोला, अनि चाहिँ दही। दही चाहिँ मेरो मुन्टासँग चाहिँ दही एकदम मेरो चाहिँ यो के भन्छ यसको चाहिँ कम्बिनेसन एकदम मनपर्छ मलाई चाहिँ दही र मुन्टाको। अनि चाहिँ यो मेरो बोतलमा हालेको लसुन र अकबरेको के भन्छ अचार। अनि चाहिँ म ढुडी आयो कि क्या हो, यो पोहोरको यो चाहिँ त्यसले तेल हेर्नु साथीहरू, अकबरे र यो चाहिँ लसुनको हो। यो जुठो लगायो चम्ची भन्नुहुन्छ होला साथीहरू, यो चाहिँ मेरो पर्सनल हो है, यो मैले मात्रै खाने हो कि, त्यही भएर म लगाएँ, यो अरूलाई दिँदिनँ म। यो चाहिँ भइहाल्यो। यो चाहिँ हावा जान्छ भनेर प्लास्टिकले यसरी पोहोरको सालको लगाएको अहिलेसम्म छ। म त्यति खाँदिनँ, कहिले कहिले मात्रै हो, यसो मुख उयो हुँदा मात्रै, नभए त्यति म खाँदिनँ पिरो। अनि मलाई एक गिलास दुई गिलास पानीले हुँदैन साथीहरू, मैले चाहिँ एक बोतलै लिएर बसेको छु, उठिराख्नु पर्छ भनेर। ल त साथीहरू, अब म खान सुरु गर्छु है। दही उगाउनुलाई फर्स्ट बाइट चाहिँ दहीबाट सुरु गर्नु पर्यो। आजको मेरो फर्स्ट, अलिकति साउन्डहरू डिस्टर्ब हुन्छ ब्याकग्राउन्डमा, गाडीहरू कुदेको आइरहेको छ साथीहरू। मेरो चाहिँ यहाँ दोकान छ बाटोमा, त्यही भएर अब दोकान रुङ्दै यहाँ गरेको मुकबाङ। मेरो फर्स्ट बाइट। फर्सीको मुन्टा my favourite. फर्सीको मुन्टा र इस्कुसको मुन्टा दुइटै मनपर्छ। भात चाहिँ खानु पाएको हुँदैन, अड्किहाल्छु क्या, गाँसो पिसेमा त पानी चाहिहाल्छ। पानीलाई चाहिँ यता राख्नु पर्यो, यस्तो हातले छेलिँदो रहेछ। अब फेरि छोलासँग फर्स्ट बाइट साथीहरू, त्यो छोलासँग फर्स्ट बाइट। मिठो त मदिसे भइहाल्यो पनि छोलाले त साइड लगाएछ नि त हौ। छोला पिरो रहेछ, खोर्सानी त खाइँदैन कि क्या हौ। कस्तो मिठो। यो छोला त पुरीसँग साह्रो दामी हुन्छ हौ, भातसँग भन्दा पनि। आफैले पकाएको। मिठो। भात त।
मासु भन्दा पनि यस्तो भयो भने चाहिँ मलाई चाहिँ माछा मासु पनि चाहिँदैन है। भेजिटेबलहरू यस्तो मलाई चाहिन्छ, त्यति म मासु लभर होइन। मुन्टा र दही खानु पऱ्यो भनेको त अब छोलासँग मात्रै भात त गयो साथीहरू। मुन्टा र दही चाहिँ होइन, प्रायः मान्छेले चाहिँ मुन्टा र मही चाहिँ खाएको मलाई थाहा छ होइन। मलाई चाहिँ मही चाहिँ अलिक मन पर्दैन, अमिलो लाग्छ। साह्रै मिठो। अर्को भरे पनि तिनवटा चारवटा निकालेँ कि क्या हो। पिरो मनपर्छ, खानु पनि सक्छु, तर मेरो चाहिँ ग्यास्ट्रिक प्रब्लम छ, त्यो भएर डर लाग्छ खानु, अहिले पेट पोल्नु थालिहाल्छ। अन्त म सुको खोर्सानी पड्काएको यो मुन्टामा मिठो। अब चाहिँ पिरो भयो। दुईवटा अर्को पऱ्यो, त्यहीमाथि बोतलमा तेलमा हालेको यस्तो पिरो हुन्छ साथीहरू, के भन्नु र। यो आलो यो फ्रेस खोर्सानी भन्दा पनि अब्बर पिरो हुन्छ। अब चाहिँ पिरो भयो।
पिरो भएर ननस्टप खाइदिएको दुई तिन गाँस चाहिँ। मटरको छोला र मुन्टा दही भात खान्छ र मिठो भयो साथीहरू। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला साथीहरू। र मेरो च्यानलमा जोडिनु भएका जति पनि नयाँ साथीहरू हुनुहुन्छ, प्लिज च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नु नभुल्नु होला साथीहरू। पिरोले गर्दा बोल्नु भएन, जिब्रो लरबर्यो। अन्त म दुईवटा अकबर त म त नर्मली खान सक्छु होइन, तर त्यो छोलामा पनि पिरो थियो एकदम। मैले रातो खोर्सानी पिसेर हालेको थिएँ, पेस्ट बनाएर पड्काएको पनि थियो रातो सुकेको खोर्सानी, सरी सुकेको खोर्सानी अलिक पड्काएको थिएँ। अनि खोर्सानीको पेस्ट पनि हालेको थिएँ, प्लस माथिबाट खोर्सानीको पाउडर, चिली पाउडर पनि हालेको थिएँ। छोला त्यसै पिरो थियो, मुन्टा पनि देखिहाल्नु भयो होला, खोर्सानी पड्काएको थिएँ चार पाँचवटा, प्लस दुईवटा बोतलमा खाएको, बोतलमा रहेको तेलमा हालेको दुईवटा अकबरे खान्छ खाएँ, मिठो भयो साथीहरू। तर मलाई डर लागिरहेछ, अब एकछिनदेखि भुँडी पेट पोलेर अब फतराक फतराक हुन्छ, म त दबाई नै खानु हुने अवस्थामा आउँछ। अन्त साथीहरू, मेरो च्यानललाई, मेरो भिडियोलाई अहिले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। जुठो हातले के धन्यवाद भन्नु, के नमस्ते गर्नु साथीहरू। त्यही हो, जति पनि साथीहरू सब्सक्राइब गर्नु भइसकेको छ साथीहरूले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो मुकबाङ भिडियो, आजको मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.